सेयर बजारका लगानीकर्ताहरूका लागि एउटा एकदमै महत्त्वपूर्ण र गम्भीर अपडेट छ। हिजोआज बजारमा सूचीकृत भएका सोपान, टास्कर, याम्बलिङ, कालङ्गा, स्नो रिभर र सानीगाड जस्ता नयाँ आइपिओहरूको मूल्य लगातार घटिरहेको छ।
नेप्सेमा अहिले चलिरहेको करेक्सन र डाउन ट्रेन्डका कारण पहिले 1000-1500 पुग्ने आइपिओहरू अहिले घटेर रु 500देखि 600को रेन्जमा सीमित हुन पुगेका छन्। धेरैजना लगानीकर्ता साथीहरू मूल्य घटेको देखेर आत्तिएर सस्तोमै सेयर बेचिरहनु भएको छ।
यदि तपाईँलाई यीमध्ये कुनै पनि आइपिओ परेको छ भने अहिले हतार गरेर सस्तो मूल्यमा भुलेर पनि नलगाउनुहोस्। नेप्से सधैँ यसरी घटिरहँदैन। बजारको यो चक्र चाँडै सकिँदैछ। त्यसैले यी सेयरहरूलाई कम्तीमा 1देखि 2 महिनासम्म धैर्यताका साथ होल्ड गरेर राख्नुहोस्। 1देखि 2 महिनापछि जब नेप्सेले आफ्नो डाउन ट्रेन्ड सकाएर फेरि कडा अप ट्रेन्ड समात्नेछ, तब बजारमा उत्साह फर्कनेछ। बजार बढेसँगै यी जलविद्युत र नयाँ कम्पनीहरूको मूल्य सजिलै बढेर प्रति सेयर रु 1100देखि रु 1200सम्म पुग्ने बलियो सम्भावना छ।
अहिले बेच्नुभयो भने तपाईँले मात्र 6-7 हजार नाफा पाउनुहुनेछ। तर थोरै समय होल्ड गर्नुभयो भने प्रति आवेदक रु 10,000सम्म वा सोभन्दा बढीको बम्पर रिटर्न तपाईँको हात पर्नेछ। त्यसैले हतारमा सस्तोमा सेयर बेचेर पछि पछुताउने काम नगर्नुहोला। के तपाईँ यी आइपिओहरू होल्ड गर्दै हुनुहुन्छ कि बेच्दै हुनुहुन्छ? कमेन्ट बक्समा लेख्नुहोला। सेयर बजारका यस्तै रियल अपडेट र रणनीतिका लागि फलो र सब्सक्राइब गर्नुहोस्।